नमस्ते, आज हामी क्लास 10 को अप्सनल म्याथमा पोलिनोमियलको लङ क्वेसनहरूको सोलुसन गर्छौँ र यो चाहिँ पोलिनोमियलको पार्ट 4 भिडियो हो र यसमा मैले 10वटा क्वेसन राखेको छु। 10वटा क्वेसन मध्ये यो 5वटा क्वेसन चाहिँ म तपाईहरुलाई एक्सप्लेन गर्छु र बाँकी 5वटा चाहिँ तपाईहरु आफै गर्न सक्नुहुन्छ। र यसमा म आज तपाईहरुलाई यो नयाँ तरिकाले यस्तो खालको क्वेसनलाई कसरी सल्भ गर्ने, क्याल्कुलेटरबाट कसरी सल्भ गर्ने त्यो देखाउन गइरहेको छु। त्यसैले तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। अब हामी क्वेसन नम्बर 1 बाट सुरु गर्छौँ। हाम्रो क्वेसन नम्बर 1 भनेको यस्तो छ, solve x cube minus 3x square minus 4x plus 12 equal to 0 छ। र यो चाहिँ मैले 2076 को मोडल क्वेसनबाट लिएको क्वेसन हो। र यसमा हाम्रो भ्यारिएबल भनेर x छ र यो सल्भको मिनिङ चाहिँ x को भ्यालुजहरू पत्ता लगाउनुस् भन्न खोजेको हो। यदि हाम्रो भ्यारिएबल यसमा y हुन्थ्यो भने हामीले चाहिँ y को भ्यालु पत्ता लगाउनु पर्ने हुन्थ्यो र यदि यसमा z हुन्थ्यो भने हामीले z को भ्यालुज पत्ता लगाउनु पर्ने हुन्थ्यो। र यसमा हाम्रो भ्यारिएबल चाहिँ x भएको हुनाले हामीले x को भ्यालुजहरू पत्ता लगाउनु पर्नेछ। र यसमा मैले तपाईहरुलाई यो सजिलो होस् भनेर मैले यसमा स्टेप्स लेखेको छु र स्टेप 0 मा चाहिँ मैले के लेखेको छु भने सल्भ युजिङ क्याल्कुलेटर भनेको छ। र यो क्युबिक यस्तो खालको पोलिनोमियल इक्वेसनलाई चाहिँ हामी क्युबिक पोलिनोमियल भन्छौँ अथवा क्युबिक इक्वेसन भन्छौँ। र यस्तो खालको इक्वेसनलाई चाहिँ क्याल्कुलेटरले सल्भ गर्छ। र तपाईहरुलाई एसईईमा पनि यो पावर 3 भन्दा ठुलो सोध्न मिल्दैन, किनकि हाम्रो सिलेबसमा छैन, कोर्समा छैन। तपाईहरुलाई यो पावर 3 भन्दा ठुलो सोध्न मिल्दैन र पावर 3 सम्मको चाहिँ हाम्रो क्याल्कुलेटरले सल्भ गर्छ। र हामीले सुरुमै के गर्छौँ, क्याल्कुलेटरले सल्भ गरेर त्यसको एन्सर टिपेर राख्छौँ। यसो गर्दाखेरि के हुन्छ भने तपाईलाई पहिल्यै एन्सर थाहा हुन्छ, तपाईलाई पहिल्यै टार्गेट थाहा हुन्छ, तपाईलाई गर्दाखेरि धेरै नै सजिलो हुन्छ है। यसरी तपाईले सुरुमै एन्सर थाहा भयो भने तपाईहरुलाई गर्दाखेरि धेरै नै सजिलो हुन्छ, तपाईलाई कन्फिडेन्स बढ्छ, तपाईहरुले हरेक स्टेपमा चेक गर्न सक्नुहुन्छ यो मिलिरहेको छ कि छैन मेरो भनेर। त्यसैले हामी सुरुमै के गर्छौँ, क्याल्कुलेटरबाट हामी एन्सर निकाल्छौँ। त्यसैले मैले क्याल्कुलेटर झिक्छु र मैले यसमा क्याल्कुलेटर झिकेको छु। र यो क्याल्कुलेटर चाहिँ मसित क्यासियो FX99ES भन्ने क्याल्कुलेटर छ। यो चाहिँ धेरैजनासँग हुन्छ। यदि तपाईहरुसित यस्तो क्याल्कुलेटर छैन भने तपाईहरुले किन्न सक्नुहुन्छ, बजारमा इजिली एभाइलेबल छ। योभन्दा एडभान्स क्याल्कुलेटर आइसकेको छ। र यस्तो खालको क्याल्कुलेटरमा तपाईहरु मोड 5 मा जानुहोस्। मोड 5 भनेको इक्वेसन मोड हो र यसमा एक्स क्युब छ, त्यसैले हाम्रो 4 मा पनि एक्स क्युब छ, त्यसैले हामी 4 मा क्लिक गर्छौँ। र 4 मा क्लिक गर्दाखेरि यसले ABCD को भ्यालु माग्छ है। यसमा ए भनेको एक्स क्युबको कोएफिसिएन्ट हो, एक्स क्युबको अगाडि केही छैन, त्यसैले एक्स क्युबको कोएफिसिएन्ट भनेको हाम्रो 1 हुन्छ। र यो बी भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट हो, एक्स स्क्वायरको अगाडि -3 देख्न सक्नुहुन्छ, त्यसैले बी भनेको -3 यहाँ इन्ट्री गर्नु होला। र यो सी भनेको चाहिँ एक्सको कोएफिसिएन्ट हो, एक्सको कोएफिसिएन्ट भनेको -4 देख्न सक्नुहुन्छ तपाईले क्वेसनमा। र यो डी भनेको चाहिँ कन्स्ट्यान्ट हो, त्यसैले 12 इन्ट्री गर्न सक्नुहुन्छ। यसरी x1 भनेर यसले -2 दियो, x2 भनेर 3 दियो, x3 भनेर यसले 2 दियो। यसले तीनवटा भ्यालुज दियो। यसले किन तीनवटा भ्यालुज दियो? किनकि हाम्रो पावर 3 छ है। यदि पावर 3 छ भने, हाइएस्ट पावर 3 छ भने त्यसलाई डिग्री 3 भन्छ। यदि हाम्रो डिग्री 3 पोलिनोमियल छ भने x को भ्यालुज पनि के हुन्छ, तीनवटा हुन्छ। यदि हाम्रो डिग्री 4 छ भने x को भ्यालुज पनि कतिवटा हुन्छ, 4वटा हुन्छ। यदि डिग्री n छ भने x को भ्यालुज पनि के हुन्छ, एनवटा हुन्छ। र यो x को भ्यालुजलाई यो सल्भ गरिसकेपछि आउने x को भ्यालुजलाई चाहिँ रुट्स भन्छौँ है। एकदम ख्याल गर्नुहोस्, यसलाई चाहिँ रुट्स भन्छ। यसको यदि हाम्रो डिग्री 3 छ भने यसको 3वटा रुट्स हुन्छ भन्छ। यदि डिग्री 4 छ भने 4वटा रुट्स हुन्छ, यदि डिग्री 2 छ भने 2वटा रुट्स हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र क्याल्कुलेटरले हामीलाई के दियो, x equal to -2 दिएको थियो, x equal to 3 दिएको थियो र x equal to 2 दिएको थियो है। यो चाहिँ हाम्रो फाइनल एन्सर हो है। हामीले लास्टमा निकाल्नुपर्ने एन्सर भनेको x को भ्यालु -2, 3, 2 है। यो चाहिँ हाम्रो फाइनल एन्सर हो र यसलाई यसरी टिपेर राख्नु होला रफमा। अब यो क्याल्कुलेटरले एन्सर दिइसकेपछि अब हामी स्टेप 1 बाट सुरु गर्छौँ। र हाम्रो आरएचएसमा 0 छ भने दिएको एक्सप्रेसनलाई चाहिँ हामी एफएक्स मान्छौँ। त्यसैले एफएक्स भनेको चाहिँ x cube minus 3x square minus 4x plus 12 equal to 0 हुन्छ। र हाम्रो सेकेन्ड स्टेप भनेको चाहिँ यो पोलिनोमियलको पोसिबल फ्याक्टर्स निकाल्नु पर्ने हुन्छ। र पोसिबल फ्याक्टर्स निकाल्नको लागि हामी के हेर्छौँ, पोलिनोमियलको कन्स्ट्यान्ट हेर्छौँ। यसमा कन्स्ट्यान्ट भनेको चाहिँ हाम्रो यो 12 हो र यो 12 को पोसिबल फ्याक्टर्स भनेको के हुन्छ, 1 2 3 4 6 12 हुन्छ है। किनकि 12लाई यदि तपाईँले 1ले डिभाइड गर्नुभयो भने के आउँछ, 12 आउँछ। माइनस 1ले डिभाइड गर्नुभयो भने माइनस 12 आउँछ। 12लाई 2ले डिभाइड गर्नुभयो भने 6 आउँछ। माइनस 2ले डिभाइड गर्नुभयो भने माइनस 6 आउँछ। 12लाई 4ले डिभाइड गर्नुभयो भने 3 आउँछ, मैले जम्प गरेँ। माइनस 4ले डिभाइड गर्नुभयो भने माइनस 3 आउँछ। यो एक्ज्याक्टली डिभिजल भएको छ। 12लाई 5ले डिभाइड गर्नुभयो भने के आउँछ, यो फ्र्याक्सनमा आउँछ है। यसलाई एक्ज्याक्टली डिभिजल हुन यो डेसिमलमा आउँछ। तपाईँले क्यालकुलेटरमा हेर्नुहोस्, यो डेसिमलमा आउँछ यो। त्यसै गरी यो 5 चाहिँ के होइन, 5 चाहिँ हाम्रो फ्याक्टर होइन है। यो यदि एक्ज्याक्टली डिभिजिबल हुँदैन भने त्यो चाहिँ फ्याक्टर हुँदैन। त्यसैले 5 7 8 9 10 11 भनेको चाहिँ 12 को फ्याक्टर होइन, किनकि तिनीहरू एक्ज्याक्टली डिभिजिबल हुँदैन है 12लाई। त्यसैले 12 चाहिँ हाम्रो यो चाहिँ के हो, पोसिबल फ्याक्टर्स हो। र यो पोसिबल फ्याक्टर्सबाट चाहिँ हामीले फ्याक्टर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो पोसिबल फ्याक्टरको भ्यालु चाहिँ कहाँ हाल्नुपर्ने हुन्छ, यो एफएक्स भन्ने फङ्सनमा हाल्नुपर्ने हुन्छ। र यदि एफएक्स भनेको 0 आइदियो भने त्यो चाहिँ हाम्रो के हुन्छ, फ्याक्टर हुन्छ है। जस्तै फर इक्जाम्पल यदि मैले यो एफएक्स भन्ने पोलिनोमियलमा मैले 1 हाल्दाखेरि एफएक्स भनेको 0 आयो भने एक्स माइनस 1 चाहिँ के हुन्छ, के अरे फ्याक्टर हुन्छ। र यदि मैले यसमा माइनस 1 हाल्दाखेरि यो एफएक्स भनेको 0 आयो भने के हुन्छ, एक्स प्लस 1 चाहिँ फ्याक्टर हुन्छ। र यसमा यदि तपाईँहरूसित क्यालकुलेटरबाट यसरी निकाल्नु भएन भने, यदि तपाईँले क्यालकुलेटरबाट सुरुमै निकाल्नु भएन भने तपाईँले के गर्नुपर्छ, हरेकचोटि यो भ्यालु हालेर चेक गर्नुपर्छ। एफएक्स 0 आउँछ कि आउँदैन, प्लस 1 हाल्दाखेरि 0 आउँछ कि आउँदैन, माइनस 1 हाल्दाखेरि 0 आउँछ कि आउँदैन। यदि आएन भने फेरि प्लस 2 हाल्नुपर्ने हुन्छ, प्लस 2 हाल्दाखेरि 0 आउँछ कि आउँदैन, माइनस 2 हाल्दाखेरि 0 आउँछ कि आउँदैन। यसरी हरेकचोटि चेक गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो प्रोसेस के हुन्छ, लेन्दी हुन्छ है। त्यसैले यदि तपाईँले क्यालकुलेटरबाट सुरुमै एन्सर यसरी निकाल्नुभयो भने हामीले तिनवटा मध्ये चाहिँ हामी एउटा चुज गर्छौँ है। तपाईँहरूले यो माइनस 2, 3 र 2 मध्ये जुनसुकै हाल्दा पनि हुन्छ यो एफएक्समा, किनकि हामीले यहाँ स्टेप वाइज पनि लेख्नुपर्ने हुन्छ। तपाईँले स्टेप जम्प गर्नुभयो भने तपाईँहरूको मार्क्स काटिन सक्छ। त्यसैले हामीले स्टेप वाइज गर्दाखेरि हामीले एक्सको भ्यालु हाल्नुपर्ने हुन्छ र एक्सको भ्यालु चाहिँ हामीले पोसिबल फ्याक्टरबाट होइन कि हामीले यो क्यालकुलेटरले दिएको एन्सरबाट हाल्छौँ। त्यो गर्दाखेरि हामीले स्टेप जोगिन्छ, टाइम जोगिन्छ। त्यसैले मैले चाहिँ यसमा एक्स इक्वल टु 2 हालेको छु। तपाईँहरूले एक्स इक्वल टु माइनस 2 पनि हाल्न सक्नुहुन्छ, एक्स इक्वल टु 3 पनि हाल्न सक्नुहुन्छ, जे हाल्दा पनि हुन्छ। यो तिनवटा मध्ये मैले चाहिँ एक्स इक्वल टु 2 हालेको छु। मैले यदि एक्स इक्वल टु 2 हाल्दाखेरि यो के आउँछ, एफएक्स भनेको 0 आउँछ, किनकि यो एक्स इक्वल टु 2 भनेको यसको एन्सर हो। त्यसैले यदि मैले एक्स इक्वल टु 2 हालेँ भने एफएक्स भनेको 0 आउँछ। नपत्ता यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले यसमा एक्सको ठाउँमा 2 राखेँ, त्यसैले 2 क्युब हो, माइनस 3 2 स्क्वायर हुन्छ, माइनस 4 2 प्लस 12 हुन्छ, 2 क्युब भनेको 8 हो, माइनस 3 इन्टु 4 भनेको माइनस 12 हुन्छ, माइनस 4 इन्टु 2 भनेको माइनस 8 हुन्छ र 12 भनेको 12 हुन्छ। यसरी 8 माइनस 8 भनेको 0 हुन्छ, माइनस 12 प्लस 12 भनेको 0 हुन्छ। र यदि हाम्रो एक्स इक्वल टु 2 हाल्दाखेरि एफएक्स भनेको 0 आयो भने हाम्रो यो एक्स माइनस 2 भनेको के हुन्छ, फ्याक्टर हुन्छ है। किन एक्स माइनस 2 भयो, किनकि यो 2लाई यता ल्याउँदाखेरि माइनस 2 हुन्छ, त्यसैले एक्स माइनस 2 भनेको चाहिँ हाम्रो फ्याक्टर हुन्छ है। हामीले स्टेप 3 सम्म सकाइसकेका छौँ र अब हामीले स्टेप 4 मा है, यो अब यसपछि चाहिँ हाम्रो दुईवटा तरिका छ, एउटा चाहिँ सिन्थेटिक डिभिजन युज गर्ने, अर्को चाहिँ सिन्थेटिक डिभिजन युज नगर्ने है। दुईवटा तरिका छ। म सुरुमा तपाईँहरूलाई सिन्थेटिक डिभिजन युज गरेर सिकाउँछु अनि अर्को चाहिँ हामीले बिना सिन्थेटिक डिभिजन हामी यसलाई सल्भ गर्छौँ। अहिले चाहिँ हामी सिन्थेटिक डिभिजनबाट हेरौँ र यसलाई सिन्थेटिक डिभिजनको लागि हामीले यो एफएक्स भन्ने पोलिनोमियललाई हेर्नुपर्ने हुन्छ है। र यो एफएक्स भन्ने पोलिनोमियलमा हामी यसमा चाहिँ हाइएस्ट पावर भनेको 3 छ, त्यसैले हामी एक्स क्युबबाट सुरु गर्छौँ। एक्स क्युबको पावर 1 घटाउनुहोस्, त्यो गर्दाखेरि एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायरको पावर 1 घटाउनुहोस् एक्स 1 हुन्छ, एक्स 1को पावर 1 के अरे 1 घटाउनुहोस् एक्स 0 हुन्छ। र कोफिसिएन्ट अफ एक्स क्युब भनेको कति हो, 1 हो। अघि क्यालकुलेटरमा पनि हामीले हालिसकेका छौँ। एक्स स्क्वायरको कोफिसिएन्ट भनेको माइनस 3 हो, एक्सको कोफिसिएन्ट भनेको माइनस 4 छ र यो एक्स not भनेको के हो, लास्टमा आउने एक्स not भनेको चाहिँ यो कन्स्ट्यान्ट हो है।
यो भनेको कन्स्ट्यान्ट, किनकि एक्स not भनेको 1 हो र यो 1 भनेको कन्स्ट्यान्ट भएको हुनाले यो एक्स नटले के जनाउँछ? कन्स्ट्यान्ट जनाउँछ है। यो एकदम इम्पोर्टेन्ट छ, एक्स नटले कन्स्ट्यान्ट जनाउँछ, त्यसैले यसमा कन्स्ट्यान्ट भनेको चाहिँ हाम्रो 12 छ, त्यसैले मैले यसमा 12 लेखेँ। र यो गरिसकेपछि अब हामीले यसमा के गर्नुपर्ने हुन्छ भने एक्स इक्वल टु 2 हाल्दाखेरि है, यहाँ 2 हाल्दाखेरि के आइरहेको छ? एफएक्स भनेको 0 आइरहेको छ, त्यसैले यो 2लाई हामी यहाँ के गर्छौँ? यहाँ लिएर आउँछौँ है। यो ए भन्नु नै के हो? यो स्टेपको ए भन्नु नै 2 हुन्छ। र यो गरिसकेपछि अब हाम्रो सिन्थेटिक डिभिजन सुरु हुन्छ है। अब हामी सिन्थेटिक डिभिजन सुरु गर्छौँ र सिन्थेटिक डिभिजन सुरु गर्नको लागि यो 1लाई तल झार्छौँ है। र यो 1लाई तल झारिसकेपछि यो 2 र यो होरिजेन्टल लाइनभन्दा मुनिकोलाई हामी मल्टिप्लिकेसन गर्छौँ, जहिले पनि यो लाइनभन्दा मुनिकोलाई मल्टिप्लिकेसन गर्छौँ। त्यसैले 2 इन्टु 1 भनेको 2 हुन्छ, त्यो 2लाई चाहिँ हामी यहाँ लेख्छौँ। र यो होरिजेन्टल लाइनभन्दा माथि चाहिँ हामी एडिसन गर्छौँ है। त्यसैले -3 प्लस 2 भनेको -1 हुन्छ। अब फेरि के गर्छौँ? 2 र -1 मल्टिप्लाई गर्छौँ, त्यो -2 र -1 मल्टिप्लाई गर्दाखेरि -2 आउँछ, त्यो -2लाई यहाँ लेख्छौँ। अब -4 माइनस 2 भनेको -6 हुन्छ र 2 र -6 मल्टिप्लाई गर्छौँ, 2 र -6 मल्टिप्लाई गर्दाखेरि -12 आउँछ, 12 माइनस 12 भनेको 0 आउँछ है। यसपछि हामीले के पनि गर्नु पर्दैन र यो 0लाई चाहिँ हामी के भन्छौँ? रिमाइन्डर भन्छौँ है। र यो 1 माइनस 1 माइनस 6 भनेको चाहिँ हाम्रो क्युएक्सको कोफिसियन्ट हो र यो हाम्रो एफएक्सको डिग्री है। अघि भनिहालेँ मैले, यो हाइएस्ट पावर भनेको कति छ यसमा? 3 छ है। यसको एफएक्सको डिग्री 3 हुन्छ भने क्युएक्सको डिग्री चाहिँ 2 हुन्छ है। त्यसैले हामी के लेख्छौँ यसमा? एक्स स्क्वायर लेख्छौँ। यदि एफएक्सको डिग्री 3 हुन्छ भने क्युएक्सको डिग्री 2 हुन्छ, किनकि हामीले एक्स माइनस 2ले डिभाइड गरिरहेका छौँ है। केले यो एक्स क्युबलाई तपाईँहरूले यसरी बुझ्दा पनि हुन्छ, एक्स क्युबलाई एक्सले डिभाइड गरिरहेका छौँ, त्यसैले यो एक्स स्क्वायर आउँछ भनेर बुझ्दा हुन्छ। र अब यहाँ एक्स स्क्वायर हुन्छ नि, यहाँ एक्सको पावर 1 हुन्छ, एक्सको पावर 1बाट 1 घटाउनुहोस्, एक्स not आउँछ। र हाम्रो अब हामी क्युएक्स लेख्छौँ। क्युएक्स भनेको चाहिँ के हो? क्युएक्स भनेको 1 into x square minus 1 into x one minus 6 into x naught हो। यो एक्स not भनेको 1 हो, त्यसैले यसलाई तपाईँले नदेखाए जस्तो गर्दा पनि हुन्छ। X square minus x minus 6 भनेको चाहिँ हाम्रो क्युएक्स हुन्छ है। 1 इन्टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर लेखिहालेँ, माइनस 1 इन्टु एक्स वान भनेको माइनस एक्स लेखेँ, माइनस 6 इन्टु एक्स not भनेको -6 हुन्छ। र अब हाम्रो यो स्टेप 4सम्म सकिएको छ। स्टेप 5मा चाहिँ हामीले क्युएक्सलाई फ्याक्टराइज गर भनेको छ है। यो क्युएक्सलाई के गर भनेको छ? फ्याक्टराइज गर भनेको छ। यदि तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न आउँछ भने तपाईँहरूले सिधै फ्याक्टराइजेसन गर्दा हुन्छ। र यदि तपाईँहरूलाई फ्याक्टराइजेसन सिक्न मन छ भने मेरो कम्पलसरी म्याथको एचसीएफ र एलसिएम भन्ने भिडियोमा मैले फ्याक्टराइजेसन कसरी गर्ने भनेर सिकाएको छु। तपाईँहरूले त्यहाँ गएर फ्याक्टराइजेसन सिक्न सक्नुहुन्छ। मैले त्यसमा आइडियाहरू पनि दिएको छु है। यदि तपाईँलाई यो फ्याक्टराइजेसन गर्न आउँदैन र फ्याक्टराइजेसन सिक्न मन छ भने मेरो कम्पलसरी म्याथको एचसीएफ र एलसिएम भन्ने भिडियोमा मैले फ्याक्टराइजेसन गर्न सिकाएको छु, तपाईँहरूले त्यहाँ गएर सिक्दा पनि हुन्छ। यदि तपाईँहरूलाई आउँदैन भने म तपाईँहरूलाई क्यालकुलेटरको यो एन्सरबाट कसरी यसलाई फ्याक्टराइजेसन गर्ने त्यो पनि देखाउँछु। तपाईँहरूलाई मैले के मानेर गरेँ भने तपाईँहरूलाई यो फ्याक्टराइजेसन गर्न आउँदैन र तपाईँहरूलाई यो क्यालकुलेटरबाट यसरी यो एन्सर निकालिसक्नु भएको छ भनेर मैले मानेको छु। त्यसैले तपाईँहरूलाई म क्यालकुलेटरबाट कसरी यो फ्याक्टराइजेसन गर्ने त्यो देखाउँछु। र अघि हामीले क्यालकुलेटरले तिनवटा भ्यालु दिएको थियो, तिनवटा भ्यालुमा हामीले यो चाहिँ युज गरिसकेका छौँ, किनकि एक्स माइनस 2 भनेर हामीले युज गरिसकेका छौँ। अब हाम्रो यो दुईवटा बाँकी रह्यो। यो माइनस टूलाई यता ल्याउँदाखेरि प्लस टू हुन्छ, त्यसैले x plus two equal to zero हुन्छ, इक्वल टु जिरोलाई लेखिनँ मैले। अब त्यसै गरी यो थ्रीलाई यता ल्याउँदाखेरि एक्स माइनस थ्री हुन्छ। र अब तपाईँले यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने क्युएक्स आउनुपर्छ है। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि क्युएक्स आउनुपर्ने हुन्छ, त्यसैले हामी यो दुईवटा मल्टिप्लाई गर्दाखेरि क्युएक्स आउँछ कि आउँदैन त्यो चेक गर्छौँ। त्यसैले एक्स प्लस टू र एक्स माइनस थ्री मल्टिप्लाई गर्छौँ र यसरी यो एक्सले एक्स माइनस थ्रीलाई मल्टिप्लाई गर्नुहोस्, टूले एक्स माइनस थ्रीलाई मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ, एक्स इन्टु माइनस थ्री भनेको माइनस थ्री एक्स हुन्छ र यो प्लस टू इन्टु एक्स भनेको प्लस टू एक्स हुन्छ, प्लस टू इन्टु माइनस थ्री भनेको माइनस सिक्स हुन्छ। अब minus three x plus two x भनेको के हुन्छ? माइनस एक्स हुन्छ है। अरू जस्तोको त्यस्तै छ। हेर्नुहोस्, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि र यो क्युएक्स यो के आइरहेको छ? X square minus x minus six छ, क्युएक्स पनि x square minus x minus six छ है। त्यसैले यो हामीले यहाँसम्म मिलिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ है। यदि सेम आयो भने हाम्रो यो स्टेपसम्म मिलिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ र यो र यो फरक आयो भने तपाईँको कतै बिग्रिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ है।
यदि सेम आयो भने मिलेको छ, यदि फरक आयो भने यो क्युएक्स र यो फरक आयो भने तपाईको यो स्टेप बिग्रिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ के आइरहेको छ, सेम आइरहेको छ, त्यसैले मिलिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब यसलाई फ्याक्टराइजेसन गर्नको लागि के गर्छौँ भने तपाईलाई यदि फ्याक्टराइजेसन गर्न आउँछ भने तपाईले सिधै गर्नुहोस्, नआउनेहरूको लागि चाहिँ के गर्नुहोस् भने यो 1लाई यहाँ कपी गर्नुहोस् है, र यो 2लाई यहाँ कपी गर्नुहोस् र 3लाई यहाँ कपी गर्नुहोस् है। यसरी तपाईले 1 2 3 यसरी कपी गर्नुहोस्। त्यो गर्दाखेरि यो भनेको के भयो, यो 1 भयो, यो भनेको 2 भयो, यो 3 भयो है। किनकि अघि नै हामीले मल्टिप्लिकेसन गरिसकेका छौँ, त्यसैले यो मल्टिप्लिकेसन गरिसकेपछि हामी यो उल्टो कपी गर्छौँ है। यो 1 2 3 लाई यसरी 1 2 3 कपी गर्छौँ। त्यसैले क्युएक्स फ्याक्टराइजेसन गर्दाखेरि x plus 2 x minus 3 हुने रहेछ। र अब हामीलाई के थाहा छ भने अब हाम्रो स्टेप 5 सकिसकेको छ। स्टेप 6 ले के भन्छ, एफएक्स भनेको x minus a qx भन्छ। र यसमा यो कसरी आयो, यो भनेको चाहिँ मैले पार्ट 1 मा एफएक्स भनेको dx qx plus r भनेको थियो, एकदम इम्पोर्टेन्ट रिलेसन हो यो। Are equal to 0 छ, त्यसैले आरलाई हेर्नै परेन। र यसमा dx भनेको हामीले केले डिभाइड गरिरहेका छौँ, यसमा x minus 2 ले डिभाइड गरिरहेका छौँ है। त्यसैले dx भनेको के हो, x minus 2 हुन्छ, त्यसैले qx हुन्छ है। त्यसैले यसमा x minus a qx भएको हो है। अब हामी के लेख्छौँ, एफएक्स भनेको x minus 2 qx लेख्छौँ र qx भनेको भर्खरै x plus 2 x minus 3 निकाले। त्यो गर्दाखेरि एफएक्स भनेको चाहिँ x minus 2 x plus 2 x minus 3 हुन्छ है। र तपाईलाई यदि यो क्वेसनमा सल्भ नभनिकन फ्याक्टराइज भनेको भए तपाईको फाइनल स्टेप यो हुन्थ्यो है। यो सल्भको ठाउँमा फ्याक्टराइज मात्र सोधेको भए तपाईको फाइनल स्टेप यो हुन्थ्यो, तर हामीले यसलाई सल्भ गर्नुपर्ने छ र यसमा नअटेको हुनाले मैले अर्को पानामा लेखेको छु। र हाम्रो यो चाहिँ के थियो, स्टेप 1 यो थियो, यो चाहिँ स्टेप 6 थियो है। हामीले स्टेप 6 सम्म सकिसकेका छौँ। र अब स्टेप 7 यहाँ हेर्नुहोस् है। स्टेप 1बाट हामीले एफएक्स इक्वल टु 0 भन्न सक्छौँ, त्यसैले एफएक्स इक्वल टु 0 लेखेँ। र स्टेप 6 ले के भन्छ भने एफएक्स भनेको चाहिँ x minus 2 x plus 2 x minus 3 हो भन्छ। त्यसैले स्टेप 6लाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा लेख्छु। त्यो गर्दाखेरि x minus 2 x plus 2 x minus 3 equal to 0 आउँछ। यदि x minus 2 x plus 2 x minus 3 भनेको 0 हो भने x minus 2 भनेको कि 0, कि x minus 2 भनेको 0 हुनु पर्यो, कि x plus 2 भनेको 0 हुनु पर्यो, कि x minus 3 भनेको 0 हुनु पर्यो। र स्टेप 8 मा चाहिँ हामीले यो इदर र अरबाट हामीले x को भ्यालुजहरू निकाल्छौँ र यो माइनस 2 लाई यता जाँदाखेरि प्लस 2 हुन्छ, त्यसैले x equal to 2 हुन्छ। यो प्लस 2 यता जाँदाखेरि माइनस 2 हुन्छ, त्यसैले x equal to minus 2 हुन्छ। x minus 3 यता जाँदाखेरि प्लस 3 हुन्छ, त्यसैले x equal to 3 हुन्छ। त्यसैले x को भ्यालु चाहिँ 2 माइनस 2 र 3 हुने रहेछ है। तपाईले यो स्टेप लेखेन भने तपाईको 0.5 देखि 1 मार्क काटिन्छ, किनकि हाम्रो फाइनल सबै भ्यालुजलाई चाहिँ एकै ठाउँमा लेख्नुपर्ने हुन्छ। र हाम्रो क्यालकुलेटरले के दिइरहेको थियो, माइनस 2 3 2 दिइरहेको थियो है। यहाँ हेर्नु त, यहाँ x equal to 2 छ, यहाँ पनि x equal to 2 छ, यहाँ नि x equal to minus 2 छ, यहाँ पनि माइनस 2 छ, यहाँ पनि x equal to 3 छ, यहाँ पनि 3 छ। अघि र पछि मात्र हो, तर अघि र पछिले केही फरक पर्दैन, हाम्रो मिलिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला, म तपाईहरुलाई अर्को तरिकाले पनि यसलाई सल्भ गर्न सिकाउँछु। यसलाई चाहिँ हामी सिन्थेटिक डिभिजन युज नगरिकन, यदि तपाईलाई सिन्थेटिक डिभिजन गर्न गाह्रो लाग्यो, झ्याउ लाग्यो भने तपाईले बिना सिन्थेटिक डिभिजन पनि यसलाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो केही स्टेप सेम हुन्छ। यसमा नि मैले क्यालकुलेटरबाट एन्सर लेखेँ। फर्स्ट स्टेप उही नै छ, सेकेन्ड स्टेप पनि उही छ, थर्ड स्टेप पनि उही छ र यो फोर्थ स्टेप पनि उही नै छ। अब हामी के गर्छौँ भने हाम्रो क्वेसनले के दिइरहेको छ, हामीले यहाँ स्टेप 1मा चाहिँ fx equal to x cube minus 3x square minus 4x plus 12 मानेका छौँ। र अब हामीले यसमा के थाहा पायौँ भने x minus 2 भनेको एफएक्स को फ्याक्टर रहेछ भनेर थाहा पायौँ है। त्यसैले अब हामी यहाँ एक्स स्क्वायर लेख्छौँ, यहाँ x minus 2 लेख्छौँ है। अब यसमा फेरि के लेख्छौँ, एक्स लेख्छौँ, x minus 2 लेख्छौँ है। र यसमा लास्टमा x minus 2 लेख्छौँ है, किनकि सबैतिर यो के गर्नुपर्ने हुन्छ, x minus 2 x minus 2 x minus 2 आउनुपर्ने हुन्छ है। यो एफएक्सबाट हामीले x minus 2 factor निकाल्नुपर्ने हुन्छ। त्यसैले मैले एक्स स्क्वायर लेखेँ, x minus 2 लेखेँ, यसमा प्लस माइनस लेखिनँ, एक्स मात्र लेखेँ।
त्यसपछि फेरि एक्स माइनस टू लेखेँ, यसमा पनि प्लस माइनस के पनि लेखेको छैन, एक्स माइनस टू लेखेँ। अब यो लेखिसकेपछि तपाईँले यसलाई के गर्नुहोस् भने उल्टो स्टेप गर्नुपर्ने हुन्छ। एक्स स्क्वायर इन्टु एक्स भनेको के छ? एक्स क्युब छ। X square into minus two भनेको माइनस टू एक्स स्क्वायर हुन्छ। तर हाम्रो क्वेसनमा त माइनस टू एक्स स्क्वायर छैन, हाम्रो त माइनस थ्री एक्स स्क्वायर छ। त्यसैले यसलाई माइनस थ्री एक्स स्क्वायर बनाउनको लागि मैले के गरेँ? माइनस एक्स स्क्वायर लेखेँ है। अब के गर्नुहोस् भने तपाईँले यहाँ हेर्नुहोस् है, यो अब यो माइनस एक्स स्क्वायर रहेछ है। यो अब यो र यो मल्टिप्लाई गर्दाखेरि कसरी माइनस एक्स स्क्वायर यहाँ आउँछ? यदि मैले यसमा माइनस एक्स हालेँ भने मात्र के आउँछ? यसमा माइनस एक्स स्क्वायर आउँछ। त्यसैले मैले माइनस एक्स यहाँ हालेँ, माइनस एक्स इन्टु एक्स भनेको माइनस एक्स स्क्वायर हुन्छ, माइनस एक्स इन्टु माइनस टू भनेको के हुन्छ? टू एक्स हुन्छ। र तर हाम्रो यसमा के छ? माइनस फोर एक्स छ। र मैले यो टू एक्सलाई माइनस फोर एक्स बनाउनको लागि के गर्नुपर्छ? माइनस सिक्स एक्स गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा माइनस सिक्स एक्स राखेँ र यो एक्सलाई मैले माइनस सिक्स एक्स बनाउनको लागि मैले यसमा के हाल्नुपर्ने हुन्छ? माइनस सिक्स हाल्नुपर्ने हुन्छ। माइनस सिक्स इन्टु एक्स भनेको माइनस सिक्स एक्स हुन्छ। अब यसमा के हुन्छ? Minus six into minus two भनेको प्लस टुवेल्भ हुन्छ है। हेर्नु त, यो टुवेल्भ यहाँ पनि छ, यहाँ पनि छ है। यसरी हामीले गर्छौँ। अब यो गरिसकेपछि यो सबैतिर एक्स माइनस टू कमन ल्याउँछौँ, यसरी x square minus x minus six गर्छौँ है। अघिको क्युएक्स भनेको यही हो। यसरी डाइरेक्ट पनि हामी क्युएक्स निकाल्न सक्छौँ यो स्टेपले। अथवा यो पनि तपाईँलाई गाह्रो लाग्यो भने, यो पनि गाह्रो लाग्यो भने तपाईँलाई म योभन्दा एकदम सजिलो, अझै सजिलो स्टेप देखाउँछु क्यालकुलेटरबाट। र यसमा हामीले एक्स माइनस टू भनेको युज गरिसकेका छौँ। अब हाम्रो के बाँकी छ? एक्स प्लस टू र x equal to minus two र एक्स इक्वल टु थ्री छ। यो भनेको यता ल्याउँदाखेरि एक्स प्लस टू हुन्छ, यो यता ल्याउँदाखेरि एक्स माइनस थ्री हुन्छ। यो दुईवटालाई मल्टिप्लाई गर्छौँ। यो दुईवटालाई मल्टिप्लाई गर्दाखेरि x x minus three plus two x minus three हुन्छ। X square x into x भनेको x square, x into minus three भनेको minus three x, two into x भनेको plus two x, two into minus three भनेको माइनस सिक्स हुन्छ। र minus two x plus two x भनेको कति हुन्छ? X square minus x minus six हुन्छ। र अघिको क्युएक्स भनेको नि यही नै थियो। अब हाम्रो के हुनुपर्छ भने अब यो एफएक्सबाट हाम्रो एक्स माइनस टू भनेको फ्याक्टर भनेर थाहा भइसकेको छ। त्यसैले अब यो र यो के गर्छौँ? मल्टिप्लाई गर्छौँ है। यसरी मल्टिप्लाई गर्छौँ र मल्टिप्लाई गर्दाखेरि यो एक्स माइनस टूलाई म बिच बिचमा हाल्छु है। यो एक्स माइनस टूलाई यहाँ बिचमा हाल्छु, यहाँ बिचमा हाल्छु र यहाँ बिचमा हाल्छु है मल्टिप्लाई गर्दाखेरि, किनकि हामीलाई एक्स माइनस टू क्लियरली के देख्नु पऱ्यो भने एक्स माइनस टू चाहिँ क्लियरली देख्नु पऱ्यो। त्यसैले मैले एक्स माइनस टूलाई यो एक्स स्क्वायर पछि हालेँ, यो माइनस एक्स पछि फेरि एक्स माइनस टूलाई हालेँ, सिक्स पछि एक्स माइनस टूलाई हालेँ। त्यो गर्दाखेरि एक्स स्क्वायर इन्टु एक्स भनेको एक्स क्युब आउँछ, x square into minus two भनेको माइनस टू एक्स स्क्वायर आउँछ, minus x into x square भनेको माइनस एक्स स्क्वायर आउँछ। यसरी minus x into minus two भनेको प्लस टू एक्स आउँछ, माइनस सिक्स इन्टु एक्स भनेको माइनस सिक्स एक्स आउँछ, minus six into minus 12 भनेको प्लस टुवेल्भ आउँछ। र यसलाई गर्नुभयो भने यही आउँछ है, सेम आउँछ, किनकि यसको एन्सर यो हो भने यो सबै मल्टिप्लाई गर्दाखेरि त यो आउनुपर्ने हुन्छ। र हाम्रो अब के गर्छौँ भने यसलाई चाहिँ अब हामी यहाँ यसरी कपी गर्छौँ है, 1 2 3 4, यसलाई उल्टो उल्टो कपी गर्छौँ। अब हामी 5 6 7 है, यसरी कपी गर्छौँ है। यसलाई यसरी कपी गर्नुहोस्, यो यहाँ कपी गर्नुहोस्, त्यसपछि यो कपी गर्नुहोस्, त्यसपछि अब हाम्रो यो आउँछ। र यो x square minus x minus सिक्सलाई factorisation गर्नलाई यो एक्स माइनस टूलाई चाहिँ जस्तोको त्यस्तै राख्नुहोस् र यो कपी गर्नुहोस् है, 4 यो कपी गर्नुहोस्, यो कपी गर्नुहोस्, यसपछि यो कपी गर्नुहोस्, यो कपी गर्नुहोस्, त्यसपछि यो कपी गर्नुहोस् है। त्यो गर्दाखेरि x minus two, x plus two, x minus three आएको छ। अघि पनि त्यही आएको थियो है। हामीले के गर्यौँ, यो कपी गऱ्यौँ, यो कपी गऱ्यौँ, त्यसपछि यो कपी गऱ्यौँ र त्यसपछि हामीले यो कपी गऱ्यौँ, यो कपी गऱ्यौँ, यो कपी गऱ्यौँ, यो है, यो 4 5 6 है, यो 4 5 6 र लास्टमा यो एक्स माइनस टू भनेको एक्स माइनस टू नै हुन्छ। यसरी हाम्रो अघिको सिन्थेटिक डिभिजन गर्दाखेरि पनि एफएक्स भनेको यति नै आइरहेको थियो र अहिले पनि एफएक्स भनेको यति नै आइरहेको छ। अब हामी के गर्छौँ, हाम्रो स्टेप वानले एफएक्स भनेको 0 भन्छ, र यो एफएक्स 0 हुन्छ भने एफएक्स भनेको भर्खरै के निकाल्यौँ, x minus 2 x plus 2 x minus 3 equal to 0 गऱ्यौँ। अब हामी इदर एक्स माइनस 2 भनेको 0 हुनु पऱ्यो अर एक्स प्लस 2 भनेको 0 हुनु पऱ्यो अर एक्स माइनस 3 भनेको 0 हुनु पऱ्यो। यसरी एक्स भनेको 2 निस्किन्छ, एक्स भनेको यसबाट माइनस 2 निस्किन्छ, यसबाट एक्स भनेको 3 आउँछ र हाम्रो टोटलमा एक्स भनेको 2 माइनस 2 र 3 निस्किन्छ। यसरी पनि यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब हामी अर्को क्वेसन हेर्छौँ। यो क्वेसन नम्बर 2 चाहिँ यो हो र यो क्वेसन नम्बर 2 चाहिँ तपाईँहरूले आफै गर्नुहोला, मैले सिकाएको अनुसार तपाईँहरूले यो गर्न सक्नुहुन्छ। यो पनि धेरै नै सजिलो छ र यसको स्टेप यहाँ लेखेको छु, बाँकी रहेको स्टेप। अब हामी क्वेसन नम्बर 3 पनि उस्तै छ। हामी चाहिँ अब सिधै केमा जान्छौँ भने क्वेसन नम्बर 5 मा जान्छौँ। तपाईँहरूले यसलाई टिपेर राख्नु होला भिडियो पज गरेर। मैले यो देखाएँ, एन्सर देखाएको छु। र क्वेसन नम्बर 4 पनि तपाईँहरूले कपी गर्नु होला भिडियो पज गरेर। किनकि म क्वेसन नम्बर 5 मा जाँदैछु, मैले सबै एक्सप्लेन गर्दाखेरि भिडियो लामो हुन्छ, त्यसैले म क्वेसन नम्बर 5 मा जान्छु सिधै। र यो यसको फाइनल एन्सर चाहिँ यो छ। अब हामी क्वेसन नम्बर 5 गर्छौँ र यो क्वेसन नम्बर 5 चाहिँ अलिकति फरक छ, अलिकति यसलाई एक स्टेप बढी गर्नुपर्ने हुन्छ। र हामीलाई यसमा के दिएको छ, solve 3x cube equal to 7x square minus 4 दिएको छ। यो दिएको कुरो भयो। यो 7x स्क्वायरलाई यता ल्याउँदाखेरि माइनस 7x square हुन्छ, माइनस 4लाई यता ल्याउँदाखेरि प्लस 4 हुन्छ। र अब हामी के गर्छौँ, क्यालकुलेटरबाट यसलाई सल्भ गर्छौँ है। म क्यालकुलेटर झिक्छु। हाम्रो अघि जस्तो मोड 5 मा जानुहोस्। मोड 5 मा गएपछि के हुन्छ, 4 मा जानुहोस्। अब यसमा यो ए भनेको एक्स क्युबको कोएफिसिएन्ट हो, त्यसैले 3 लेख्नुहोस्। बी भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट हो, एक्स स्क्वायरको कोएफिसिएन्ट हेर्दाखेरि माइनस 7 छ। र यो सी भनेको एक्सको कोएफिसिएन्ट हो है, तर यसमा एक्स छैन। सी भनेको के को कोएफिसिएन्ट हो, एक्सको कोएफिसिएन्ट हो, तर यहाँ छैन भने त्यसलाई 0 लेख्नुहोस्। डी भनेको हाम्रो कन्स्ट्यान्ट हो, 4 लेख्नुहोस् र फाइनलमा इक्वल टु थिच्नुहोस्, माइनस 2 बाई 3 2 र 1 आयो है। क्यालकुलेटरले के दियो, माइनस 2 बाई 3 2 र 1 दिएको छ। अब हामी स्टेप 1बाट सुरु गर्छौँ। अघिको स्टेप 1मा चाहिँ हामीले यो यसमा आरएचएसमा 0 आइसकेको छ, त्यसैले दिएको पोलिनोमियललाई हामी एफएक्स मान्छौँ। स्टेप 2मा हामी पोसिबल फ्याक्टर्स निकाल्छौँ। पोसिबल फ्याक्टर्स भनेको 4 को पोसिबल फ्याक्टर्स भनेको 1 2 र 4 नै हुन्छ। र यो पोसिबल फ्याक्टर्सबाट हामीले फ्याक्टर निकाल्नुपर्ने हुन्छ। र यो फ्याक्टर निकाल्नको लागि चाहिँ यो तीनवटा मध्ये तपाईँहरूले एउटा युज गर्नु होला है। यो तीनवटा मध्ये के गर्छौँ, एउटा युज गर्नु होला। मैले यो फ्र्याक्सन युज गरेन र यसमा मैले x equal to 1 choose गरेँ है। एक्स इक्वल टु 1 हाल्दाखेरि एफ एक्स भनेको 0 आउँछ र यदि एक्स इक्वल टु 1 हाल्दाखेरि एफएक्स 0 आउँछ भने यो एक्स माइनस 1 चाहिँ हाम्रो के हुन्छ, फ्याक्टर हुन्छ है। त्यसैले एक्स माइनस 1 भनेको फ्याक्टर भयो। त्यसपछिको हाम्रो स्टेप भनेको के थियो, सिन्थेटिक डिभिजन युज गर्नु। र सिन्थेटिक डिभिजन स्टेप 5मा हामीले सिन्थेटिक डिभिजन युज गर्छौँ। र सिन्थेटिक डिभिजन युज गर्नको लागि हामी एफएक्सको कोएफिसिएन्टहरू लेख्नुपर्ने हुन्छ। र यसमा सबसे हाइएस्ट भनेको 3 छ, त्यसैले हामी एक्स क्युब युज गर्छौँ। एक्स स्क्वायर र एक्स वान र एक्स not है। यो एक्स क्युबबाट एउटा पावर घटाउनुहोस् एक्स स्क्वायर आउँछ, एक्स स्क्वायरबाट पावर 1 घटाउनुहोस् एक्स वान आउँछ, एक्स वानबाट पावर 1 घटाउनुहोस् एक्स not आउँछ। र यसमा अब हामी के गर्छौँ, कोएफिसिएन्ट लेख्छौँ। एक्स क्युबको कोएफिसिएन्ट 3 छ, एक्स स्क्वायरको कोएफिसिएन्ट माइनस 7 छ, यहाँ एक्सै छैन त्यसैले 0 लेख्छौँ। एक्स not भनेको कन्स्ट्यान्ट हो, त्यसलाई 4 लेख्छौँ। र यो अब हामी के गर्छौँ, यसमा चाहिँ यो एक्स इक्वल टु 1 हाल्दाखेरि एफएक्स भनेको 0 आएको छ, त्यसैले यो 1लाई हामी यहाँ ल्याउँछौँ है। यो 1लाई यहाँ हालिसक्यो, यो 3लाई तल झार्छौँ र अब यो होरिजेन्टल लाइनभन्दा मुनिकोलाई मल्टिप्लाई गर्छौँ। 1 इन्टु 3 भनेको 3 हुन्छ, त्यो 3लाई यहाँ लेख्छौँ र माइनस 7 प्लस 3 भनेको माइनस 4 हुन्छ। अब 1 इन्टु माइनस 4 भनेको माइनस 4 हुन्छ, त्यो माइनस 4लाई यहाँ लेख्छौँ। 0 प्लस माइनस 4 भनेको चाहिँ माइनस 4 नै हुन्छ। 1 इन्टु माइनस 4 भनेको फेरि माइनस 4 हुन्छ, त्यो माइनस 4लाई यहाँ लेख्छौँ। 4 माइनस 4 भनेको 0 हुन्छ र यो भनेको रिमाइन्डर हो। र यो भनेको के हो, क्युएक्सको कोएफिसिएन्ट हो। र हाम्रो स्टेप यदि एफएक्समा एक्स क्युब छ भने यो एक्स स्क्वायर हुन्छ, यो एक्स वान हुन्छ, यो एक्स not हुन्छ, किनकि हामीले एक्स माइनस वानले डिभाइड गर्दैछौँ। र क्युएक्स भनेको 3 x square minus 4 x minus 4 हुन्छ है। यो एक्स नटलाई लेख्नु पर्दैन किनकि एक्स not भनेको 0 हो, त्यसैले 3 x square minus 4 x minus 4 हुन्छ।
र यसलाई फ्याक्टराइजेसन गर्न जान्नुहुन्छ भने तपाईँले सिधै फ्याक्टराइजेसन गर्नुहोस्, यदि जान्नुहुन्न भने यसलाई क्यालकुलेटरको एन्सर युज गर्नुहोस्। अब यो भनेको के हुन्छ, क्रस मल्टिप्लाई गर्दाखेरि एक्स थ्री एक्स भनेको माइनस टू हुन्छ, यो माइनस टूलाई यता ल्याउनुहोस्, यो भनेको थ्री एक्स प्लस टू हुन्छ। यसै गरी यो हामीले युज गरिसकेका छौँ, त्यसैले यो माइनस टूलाई यता ल्याउँदाखेरि माइनस टू हुन्छ, एक्स माइनस टू हुन्छ। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि क्युएक्स आउनुपर्छ। यदि क्युएक्स र त्यो आएन भने हाम्रो बिग्रेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यो र यो मल्टिप्लाई गरेँ, एक्स माइनस टू र थ्री एक्स प्लस टूलाई मल्टिप्लाई गरेँ। त्यो गर्दाखेरि एक्सले थ्री एक्स प्लस टूलाई मल्टिप्लाई गर्ने, माइनस टूले थ्री एक्स प्लस टूलाई मल्टिप्लाई गर्ने, एक्सले थ्री एक्सलाई मल्टिप्लाई गर्दा थ्री एक्स स्क्वायर आउँछ, एक्सले प्लस टूलाई मल्टिप्लाई गर्दाखेरि प्लस टू एक्स आउँछ, माइनस टूले थ्री एक्सलाई मल्टिप्लाई गर्दाखेरि माइनस सिक्स एक्स आउँछ, माइनस टूले प्लस टूलाई मल्टिप्लाई गर्दाखेरि माइनस फोर आउँछ। यो थ्री एक्स स्क्वायर भनेको थ्री एक्स स्क्वायर भयो, plus two x minus six x भनेको माइनस फोर एक्स हुन्छ, माइनस फोर भनेको माइनस फोर भयो। यहाँ हेर्नुहोस् त, यो र यो के आइरहेको छ, सेम आइरहेको छ, त्यसैले हाम्रो मिलिरहेको छ है, मिलिरहेको छ। फरक आयो भने बिग्रिरहेको छ, सेम आयो भने मिलिरहेको छ। यदि तपाईँहरूलाई अब मैले भनिहालेँ, यदि तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न आउँछ भने तपाईँले सिधै फ्याक्टराइजेसन गर्नुहोस्, आउँदैन भने तपाईँले यो स्टेप कपी गर्नु होला है, उल्टोबाट कपी गर्नु होला है। वानलाई अब यहाँ वान लेख्नुहोस्, त्यसपछि टू लेख्नुहोस्, त्यसपछि थ्री लेख्नुहोस्। र हाम्रो स्टेप सिक्समा चाहिँ एफएक्स भनेको चाहिँ एक्स माइनस वानले डिभाइड गरिरहेका छौँ, त्यसैले एफएक्स भनेको एक्स माइनस वान क्युएक्स हुन्छ र क्युएक्स भनेको भर्खरै x minus two three x plus two निकालेँ, त्यसैले x minus one x minus two three x plus two हुन्छ। र यसमा नअटेको हुनाले यो स्टेप वान यहाँ छ, स्टेप सिक्स यहाँ छ। स्टेप सेभेनमा हामीले एफएक्स इक्वल टु जिरो गर्छौँ र एफएक्स भनेको चाहिँ हाम्रो x minus one x minus two three x plus two छ, त्यसैले x minus one x minus two three x plus टूलाई मैले लेफ्ट ह्यान्ड साइडमा लेखेँ है, यसलाई लेफ्ट ह्यान्ड साइडमा लेखेँ, राइट ह्यान्ड साइडमा इक्वल टु जिरो छ। अब हाम्रो एक्स माइनस वान भनेको जिरो हुनुपर्छ, एक्स माइनस टू भनेको पनि जिरो हुनुपर्छ, थ्री एक्स प्लस टू भनेको जिरो हुनुपर्छ। यदि एक्स माइनस वान भनेको जिरो हुन्छ भने एक्स भनेको वान हुन्छ, यदि एक्स माइनस टू भनेको जिरो हुन्छ भने एक्स भनेको टू हुन्छ, किनकि यो माइनस टू यता आउँदाखेरि प्लस टू हुन्छ। र यदि हाम्रो three x plus two equal to zero छ भने थ्री एक्स भनेको माइनस टू हुन्छ, एक्स भनेको माइनस टू बाई थ्री हुन्छ है। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। क्वेसन नम्बर सिक्स पनि तपाईँहरूले आफै ट्राई गर्नु होला। र यो मल्टिप्लाई गर्दाखेरि यस्तो आउँछ र यसलाई अब हामी क्यालकुलेटर स्टेप चाहिँ यहाँ हुन्छ, यो भनेको स्टेप जिरो चाहिँ यहाँबाट सुरु हुन्छ। यो तपाईँहरू आफै ट्राई गर्नु होला, मैले यहाँ एन्सर मात्र देखाएको छु। अब स्टेप यो क्वेसन नम्बर सेभेन पनि उस्तै छ, हामी क्यालकुलेटरबाट यो एन्सर निस्किन्छ। यसमा एफएक्स भनेको त्यो भयो र हाम्रो सेकेन्ड स्टेप भनेको कन्सट्यान्ट टर्मको फ्याक्टर निकाल्ने, पोसिबल फ्याक्टर्स माइनस टूको पोसिबल फ्याक्टर भनेको प्लस माइनस वान र प्लस माइनस टू हुन्छ। र यो तिनवटा मध्ये एउटा भ्यालु हाल्नु होला, मैले एक्स इक्वल टु वान हालेको छु, यो फ्र्याक्सन भ्यालु नहाल्नु होला, गाह्रो हुन्छ तपाईँहरूलाई गर्दाखेरि, तपाईँले सजिलो भ्यालु हाल्नु होला। मैले एक्स इक्वल टु वान हालेको छु, एक्स इक्वल टु वान हाल्दाखेरि एफएक्स भनेको जिरो आएको छ, त्यसैले एक्स माइनस वान भनेको फ्याक्टर अफ एफएक्स हुन्छ। अब हामी सिन्थेटिक डिभिजन युज गर्छौँ। सिन्थेटिक डिभिजन युज गर्नको लागि हामी एफएक्समा यो एक्स क्युब भनेको हाइएस्ट छ, त्यसैले एक्स क्युबलाई यहाँ लेख्छौँ, यसलाई पावर वान घटाउनुहोस् एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायरलाई पावर वान घटाउनुहोस् एक्स वान हुन्छ, एक्स वानलाई पावर वान घटाउनुहोस् एक्स not हुन्छ। एक्स क्युबको कोएफिसिएन्ट टू छ, एक्स स्क्वायरको कोएफिसिएन्ट थ्री छ, एक्सको कोएफिसिएन्ट माइनस थ्री छ, कन्सटेन्ट भनेको माइनस टू छ, त्यसैले माइनस टूलाई यहाँ लेख्नुहोस्। र यो वान हाल्दाखेरि जिरो आएको छ, त्यसैले यो वानलाई यहाँ लेख्नुहोस्। र अब यो टूलाई तल झार्नुहोस्, वान इन्टु टू गर्नुहोस्, वान इन्टु टू गर्दाखेरि टू आउँछ, त्यो टूलाई यहाँ लेख्नुहोस्। र थ्री प्लस टू भनेको फाइभ हुन्छ, फाइभ यहाँ लेख्नुहोस्। वान इन्टु फाइभ भनेको फाइभ आउँछ, त्यो फाइभलाई यहाँ लेख्नुहोस्। माइनस थ्री प्लस फाइभ भनेको कति हुन्छ, टू हुन्छ, त्यो टूलाई यहाँ लेख्नुहोस्। वान इन्टु टू भनेको टू हुन्छ, त्यो टूलाई यहाँ लेख्नुहोस्। र माइनस टू प्लस टू भनेको जिरो हुन्छ र यो जिरो भनेको रिमाइन्डर हो, यो भनेको क्युएक्सको कोएफिसिएन्ट हो। यदि हामीले एक्स माइनस वानले डिभाइड गर्दैछौँ भने यदि हाम्रो यहाँ एक्स क्युब छ भने यहाँ एक्स स्क्वायर आउँछ, यहाँ एक्स वान आउँछ, एक्स not आउँछ र क्युएक्स भनेको two x square plus five x plus two हुन्छ है। टू इन्टु एक्स स्क्वायर भनेको two x square, five into x one भनेको फाइभ एक्स र टू इन्टु एक्स not भनेको टू मात्र हुन्छ। र हामीले यसमा के युज गऱ्यौँ, यो युज गरिसकेका छौँ है। यदि तपाईँहरूलाई फ्याक्टराइजेसन गर्न आउँछ भने सिधै यसलाई फ्याक्टराइजेसन गर्नुहोस्, नभए यो स्टेप फलो गर्नु होला। माइनस टू यता आउँदाखेरि एक्स प्लस टू हुन्छ है, र यो टू इन्टु एक्स भनेको टू एक्स माइनस वान हुन्छ, यो माइनस वानलाई यता ल्याउँदाखेरि टू एक्स प्लस वान हुन्छ। अब हामी एक्स प्लस टू र two x plus one multiply गर्छौँ, र एक किसिमको यो चेकिङ पनि हुन्छ। X plus 2 into 2 x plus 1लाई multiply गर्छौँ। यो रफमा गर्नु होला, यो रातो लेखे जति सबै रफमा गर्ने हो। X plus 2 into 2 x plus 1 भनेको कति हुन्छ? एक्सले टु एक्स प्लस वानलाई मल्टिप्लाई गर्नुहोस्, प्लस टूले टु एक्स प्लस वानलाई मल्टिप्लाई गर्नुहोस्। एक्स इन्टु टु एक्स भनेको टु एक्स स्क्वायर हुन्छ, एक्स इन्टु वान भनेको एक्स हुन्छ, टु इन्टु टु एक्स भनेको फोर एक्स हुन्छ, टु इन्टु टू भनेको प्लस टू हुन्छ। टु एक्स स्क्वायर यो एक्स प्लस फोर एक्स भनेको फाइभ एक्स हुन्छ, यो प्लस टू भनेको प्लस टू भइहाल्यो। अब तपाईँहरूले यहाँ के गर्नुहोस्, यो वानलाई यहाँ 1 2 3 भयो, वान लेख्नुहोस्, टू लेख्नुहोस्, थ्री लेख्नुहोस्। त्यो गर्दाखेरि क्युएक्स आइसक्यो र एफएक्स भनेको एक्स माइनस वान क्युएक्स हुन्छ। र यो क्युएक्स भनेको भर्खरै कति छ? X plus 2 2 x plus 1 छ। त्यो क्युएक्स भनेको यहाँ लेख्नुहोस् र एफएक्स भनेको कति छ हाम्रो हेर्नुहोस्, 2 x square 3 x square minus 3 x छ है। यसरी यसलाई के गर्न सकिन्छ, हामीले फ्याक्टराइजेसन गर्नु सकिन्छ। यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्दैन, एक्सको भ्यालु निकाल्नु पर्दैन है, किनकि हामीलाई क्वेसनले सल्भ भनेको छैन, त्यसैले हामीले एक्सको भ्यालु निकाल्नु पर्दैन। हाम्रो चाहिँ यसमै के गरिन्छ, सकिन्छ। अब 8 नम्बर यस्तो छ। 8 नम्बरमा नि तपाईँहरूले यो मल्टिप्लाई गर्नुहोस्, यो सब्ट्र्याक्सन गर्नुहोस्, त्यो गर्दाखेरि यो आउँछ। यसपछिको स्टेप भनेको सबै कुरो सेम छ। अब क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 चाहिँ अलिकति फरक छ। अब 9 हेर्दाखेरि के छ भने find the values of a and b if x minus 1 and x minus 2 are factors of x cube minus ax square plus bx minus 8 भनेको छ। यसमा के भनेको छ, यसलाई हामी fx मान्छौँ र यसमा x minus 1 भनेको फ्याक्टर छ भनेको छ है। यदि हाम्रो यो x minus a चाहिँ fx को फ्याक्टर हुन्छ भने हाम्रो fa भनेको 0 हुन्छ है। त्यसैले यदि हाम्रो x minus 1 चाहिँ fx को फ्याक्टर छ भने f1 भनेको 0 हुन्छ। अब यो f1 निकाल्नको लागि तपाईँले यो x को ठाउँमा 1 राख्नुहोस्, यहाँ पनि 1 राख्नुहोस्, यहाँ पनि 1 राख्नुहोस्। त्यो गर्दाखेरि 1 cube minus a1 square plus b1 minus 8 आउँछ। 1 क्युब भनेको 1 भयो, a into 1 square भनेको a भयो, b into 1 भनेको b भयो, माइनस 8 भनेको माइनस 8 भयो। 1 माइनस 8 भनेको कति हुन्छ? 1 माइनस 8 भनेको माइनस 7 हुन्छ है। यहाँ माइनस 7 हुन्छ। यो माइनस 7लाई तपाईँले आरएचएसमा जाँदाखेरि प्लस 7 हुन्छ है। त्यसैले यसलाई मैले इक्वेसन 1 माने। अब हाम्रो यसमा x minus 2 भनेको पनि फ्याक्टर छ, त्यसैले f2 भनेको 0 हुनुपर्छ। यदि f2 भनेको 0 हुन्छ भने यो f2 निकाल्नको लागि यसमा 2 राख्नुहोस्, यहाँ पनि 2 राख्नुहोस्, यहाँ पनि 2 राख्नुहोस्। त्यो गर्दाखेरि यस्तो आउँछ। 2 क्युब भनेको 8 हो, a into 2 square भनेको 4a हो, b into 2 भनेको 2b हो, माइनस 8 भनेको माइनस 8 भयो, 8 माइनस 8 भनेको 0 हो। त्यसैले माइनस 4a plus 2b भनेको 0 हुने रहेछ। र यसलाई पनि के गर्नुहोस् भने 1 र 2लाई सल्भ गरौँ। यसलाई म तपाईँहरूलाई क्यालकुलेटरबाट कसरी सल्भ गर्ने त्यो पनि देखाउँछु। पहिला चाहिँ हामीले यत्तिकै सल्भ गरौँ। अब यहाँ हेर्नुहोस् है, मलाई ए को भ्यालु निकाल्नु पर्यो भने यो बी र यो बीलाई क्यान्सल गर्नुपर्ने हुन्छ। यसमा 2b छ भने यसमा पनि के चाहिन्छ, 2b चाहिन्छ है। र यो 2b चाहिएको हुनाले मैले यसलाई इक्वेसन 1लाई 2ले मल्टिप्लाई गर्छु र यो इक्वेसन 1 र इक्वेसन 2 सब्ट्र्याक्सन गर्छु है। मैले यसलाई 2ले मल्टिप्लाई गर्दाखेरि minus 2a plus 2b equal to 14 हुन्छ। अब हामी इक्वेसन 2 लेख्छौँ र यसलाई सब्ट्र्याक्सन गर्छौँ है। सब्ट्र्याक्सन गर्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। सब्ट्र्याक्सन गर्दाखेरि साइन चेन्ज हुन्छ, त्यसैले माइनस 2a यो यसको माइनस यो माइनस चाहिँ प्लस भइदिन्छ, यो प्लस चाहिँ माइनस भइदिन्छ र यो प्लस 2b र माइनस 2b भनेको 0 हुन्छ। माइनस 2a र प्लस 4a भनेको कति हुन्छ? माइनस 2 प्लस 4 भनेको प्लस 2 हुन्छ। 14 माइनस 0 भनेको 14 नै हुन्छ। 2a भनेको 14 हो भने a भनेको 14 बाई 2 हुन्छ र a को भ्यालु कति आउँछ? 7 आउँछ। अब a को भ्यालु 7 यहाँ हाल्नुहोस्, यहाँ a को ठाउँमा 7 हाल्नुहोस्। त्यो गर्दाखेरि इक्वेसन 1बाट माइनस 7 प्लस b भनेको 7 आउँछ। यो माइनस 7 यता आउँदाखेरि प्लस 7 हुन्छ, त्यसैले b equal to 7 plus 7 हुन्छ। यसरी b equal to 14 आउँछ है। हाम्रो के रहेछ, a र b को भ्यालु कति रहेछ, 7 र 14 रहेछ। यसलाई अब क्यालकुलेटरबाट कसरी चेक गर्ने है, यसलाई क्यालकुलेटरबाट कसरी चेक गर्ने त्यो पनि तपाईँहरूलाई देखाउँछु म। क्यालकुलेटर मेरो अघि यो मोड 5मा छ, यसलाई चाहिँ तपाईँले मोड 5 यसरी थिच्नु होला। र यो भनेको के हो, यसलाई चाहिँ हामी साइमल्टेनियस इक्वेसन भन्छौँ, यसलाई लिनियर साइमल्टेनियस इक्वेसन भन्छौँ। त्यसैले तपाईँहरू त्यस्तो सल्भ गर्नु छ भने 1मा जानु होला है। र यसमा हामीले हाल्नुपर्ने हुन्छ इक्वेसन 1को ए भनेको के हो, यो ए र यो ए भनेको फरक हो है। यो ए भनेको ए को कोफिसिएन्ट हो, ए को अगाडि के छ? माइनस छ, त्यसैले यो -1 हो भनेर बुझ्नुपर्ने हुन्छ। बी को अगाडि के छ? बी मात्र छ, बी को अगाडि केही छैन भन्नुको मतलब त्यो 1 हो भनेर बुझ्नुपर्ने हुन्छ। सी भनेको 7 है, कन्सट्यान्ट हो। र यसमा ए भनेको के हो? ए को कोफिसिएन्ट हो, ए को कोफिसिएन्ट -4 देख्न सक्नुहुन्छ, बी को कोफिसिएन्ट 2 देख्न सक्नुहुन्छ र यसमा सी भनेको कति हो? 0 छ है, आरएचएसमा 0 छ। अब यहाँ हेर्नुहोस् त, ए भनेर कति? यो 7 आयो है, यो ए को भ्यालु है, यो सुरुको भ्यालु भनेको ए, यहाँ ए छ भने सुरुमा यहाँ ए नै दिन्छ, सुरुमा बी छ भने यसले बी दिन्छ है, सुरुको भ्यालु 7 र 14 है। यसरी हेर्नु त 7 र 14 मिलिरहेको छ है, मिलेको छ है, 7 र 14। यो ए भनेको 7 हो, यो वाइ भनेको चाहिँ बी हो। 7 र 14 चाहिँ हाम्रो एन्सर हो। हामीले नि 7 र 14 नै निकालेका थियौँ। यसरी तपाईँहरूले क्यालकुलेटरबाट यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 पनि क्वेसन नम्बर 9 जस्तै छ। If 2x cube plus ax square plus bx minus 2 has factor x plus 2 and leaves remainder 7 when divided by 2x minus 3, find the value of a and b भनेको छ। दिएको पोलिनोमियललाई मैले fx माने र हामीलाई यहाँ x plus 2 भनेको फ्याक्टर हुन्छ भने है, हेर्नुहोस् है, x minus 2 हुँदाखेरि हाम्रो f2 भनेको के हुन्थ्यो? 0 हुन्थ्यो है। यदि x plus 2 आयो भने, यहाँ प्लस आयो भने यहाँ भित्र माइनस लेख्ने हो, त्यसैले f minus 2 भनेको 0 हुनुपर्छ। र यो f minus 2 को भ्यालु निकाल्नको लागि x को ठाउँमा -2 हाल्नु होला, यहाँ -2 हाल्नु होला, यहाँ -2 हाल्नु होला, यहाँ -2 हाल्नु होला। त्यो गर्दाखेरि 0 आउनुपर्ने हुन्छ। र यो भनेको कति हो? 2 इन्टु -8 भनेको -16 हो, a into 4 भनेको 4a हो, b into -2 भनेको -2b हुन्छ, -2 भनेको -2 भयो, 0 भयो है। -16 माइनस 2 भनेको -18 हुन्छ, -18 आरएचएसमा जाँदाखेरि प्लस 18 भयो, त्यसैले 4a minus 2b भनेको 18 भयो। अब यसलाई बोथ साइडतिर डिभाइड गर्न सकिन्छ, 2b भनेको 9 हुन्छ है। यसलाई सबैलाई 2ले डिभाइड गर्ने, त्यो 4aलाई 2ले डिभाइड गर्दाखेरि 2a भयो, 2bलाई 2ले डिभाइड गर्दाखेरि b भयो, 18लाई 2ले डिभाइड गर्दाखेरि 9 भयो। अब हामीलाई के दिइरहेको छ? fx यदि 2x minus 3ले डिभाइड गर्ने हो भने रिमाइन्डर भनेको 7 आउँछ भनेको छ है। केले डिभाइड गर्ने अरे? 2x minus 3ले डिभाइड गर्दाखेरि रिमाइन्डर भनेको कति आउँछ भनेको छ? 7 आउँछ भनेको छ। त्यसैले हामीले 2x minus 3लाई 0 गर्नुहोस्, x भनेको कति आउँछ? 2x भनेको 3 आउँछ, x भनेको 3/2 आउँछ। यदि यो fx 2x minus 3ले divide गर्दाखेरि रिमाइन्डर भनेको 7 आउँछ भने हाम्रो रिमाइन्डर चाहिँ केले दिन्छ? F 3/2, R 3/2ले दिन्छ है, यो f 3/2ले दिन्छ है। रिमाइन्डर भनेको यो केसमा कति हुन्छ? 3/2 हुन्छ है। र यो 3/2 निकाल्नको लागि यो 3/2 एक्सको ठाउँमा कहाँ हाल्नुहोस्? 3/2 हाल्नुहोस्। र यो भनेको कति आउँछ? 27/4 9a by 4 3b by 2 र यो -2 प्लस 7 भनेको 9 हुन्छ। अब यसलाई 4ले मल्टिप्लाई गर्नुहोस्, 4ले मल्टिप्लाई गर्दाखेरि यो काटिन्छ, यो काटिन्छ, यहाँ चाहिँ 2 हुन्छ, यहाँ चाहिँ इन्टु 4 हुन्छ है। त्यसैले 27 plus 9a 3b into 2 भनेको 6b, 9 into 4 भनेको 36, 36 माइनस 27 भनेको 9 हुन्छ। र यसलाई 3ले डिभाइड गर्न मिल्छ, त्यसैले 3ले डिभाइड गरेँ, 3a plus 2b equal to 3 हुन्छ। र यसलाई तपाईँहरूले सल्भ गर्ने, यहाँ 2b छ, यहाँ b मात्र छ, त्यसैले यसलाई 2ले मल्टिप्लाई गर्नुहोस् र एडिसन गर्नुहोस् है। एडिसन गर्दाखेरि -2b र 2b काटिन्छ, 4a र 3a भनेको 7a हुन्छ, 18 प्लस 3 भनेको 21 हुन्छ, 7a भनेको 21 हुन्छ भने a भनेको 21/7 हुन्छ, त्यसैले a equal to 3 हुन्छ। अब हामी यो a को भ्यालु यहाँ हाल्छौँ है। त्यो गर्दाखेरि 2 3 minus b equal to 9 हुन्छ, यो भनेको 6 minus b equal to 9 हुन्छ हैन, minus b equal to 9 minus 6 हुन्छ, माइनस b equal to 3 हुन्छ, देयरफोर b equal to के हुन्छ? माइनस यता जाँदाखेरि -3 हुन्छ है। अथवा तपाईँले b equal to तपाईँले के भन्न सक्नुहुन्छ भने 6 माइनस 9 हुन्छ भनेर भन्न सक्नुहुन्छ र b भनेको -3 हुन्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ र यसलाई पनि तपाईँहरूले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ, त्यो चाहिँ आफै प्र्याक्टिस गर्नु होला। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thank you.